नमस्कार। राजधानीको युट्युब च्यानलको सम्पादकको खुल्ला विचार स्तम्भ अन्तर्गत अर्को कडी लिएर प्रस्तुत हुँदैछु। कृपया सबैजनालाई एकपल्ट फेरि अनुरोध गर्दैछु, सब्सक्राइब, लाइक, कमेन्ट, टिप्पणी जे जे गर्न सक्नुहुन्छ गरिदिनु होला। त्यो हाम्रो लागि ठुलो प्रोत्साहनको विषय हुन्छ, हामीलाई त्यसले सघाउँछ र तपाईँहरूको सहयोग र माया बिना कुनै पनि च्यानल वा कुनै पनि यस्तो प्रस्तुतिहरूले ठाउँ पाउने सम्भावनै रहँदैन। तपाईँहरूको सहयोग चाहिन्छ। म आज अलि बेग्लै बेग्लै तर बडो महत्त्वपूर्ण विषय उठाउन गइरहेको छु। यो धेरैलाई हुनसक्छ, यो त्यति चासोको विषय नहोला पनि, सायद होला पनि, मलाई थाहा छैन। त्यो के भने म आजकल विशेष गरी यो नेपाल धर्मनिरपेक्ष भइसकेपछि गणतन्त्रात्मक संविधान लागू भयो, धर्मनिरपेक्ष भन्ने पनि लागू भयो। त्यो धर्मनिरपेक्ष किन लागू भयो? जनताको खास माग थियो कि थिएन? त्यसमा राम्रै विवाद भइसकेको छ, राम्रै बहस पनि भइसकेको छ। वास्तवमा जनताको सिधा कहीँ पनि थिएन, माग थिएन, तर भयो। जे जे कारणले भयो भयो, त्यतिर नजाउँ, अब त्यो भयो, तर धर्मनिरपेक्ष भयो। त्यो धर्मनिरपेक्ष भइसकेपछि मैले पहिला नै भनेको छु यो कुरा, एउटा कारण त निश्चित रूपमा धर्मनिरपेक्ष हुनुको पछाडि कारण चाहिँ नि मलाई लाग्छ यो के भने तत्कालीन माओवादी, विद्रोही माओवादीले प्रत्यक्ष वा परोक्ष रूपमा पश्चिमा शक्तिको सहयोग पाएको थियो। के के खालको सहयोग? मौद्रिक सहयोग, आर्थिक सहयोग वा के के सहयोग पाएको थियो। त्यो सहयोग पाए बापत अब त्यसमा फेरि म अमेरिका यो त्यो भन्दिनँ, पश्चिमा शक्ति सायद युरोप, स्क्यान्डिनेभियन कन्ट्रिज हो कि को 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 धेरैवटा, अहिले त दिप स्टेट दुनियाँभरि कुराहरू आइसकेको छ, राष्ट्रभन्दा पनि दुनियाँभरि सहयोगहरू पाइएको थियो। तिनीहरूलाई पैँचो तिर्न, पाएको सहयोगको पैँचो तिर्न धर्मनिरपेक्ष राख्नु परेको हुनसक्छ। र तिनीहरूको नि इन्ट्रेस्ट चाहिँ नेपालमा क्रिस्चियनिटीलाई स्थापना गर्ने, बढाउने के के हो, राम्रै नियत होला उनीहरूको हिसाबले, उनीहरूको पोइन्टले। मैले त्यसलाई आलोचना पनि गरेको छैन। अनि यो क्रममा म आजकल जब धर्मनिरपेक्षता लागू भइसकेपछि एउटा गजबको ट्रेन्ड देखियो। त्यो ट्रेन्ड के भने जुन एकीकृत रूपमा जो मान्छेहरू सनातनी थिए, ओमकार परिवारका सदस्य थिए, ती मान्छेहरूलाई पनि गजबसँग प्रत्यक्ष वा परोक्ष रूपमा तिमीहरू बेग्लै हो है, तिमीहरू छुट्टै हो है, किराँतलाई के भन्थ्यो, तिमीहरू हिन्दू होइनौ। हिन्दू त हो कि होइन, त सनातनी त हो नि। अब हिन्दू भनेको के? हिन्दू भनेको के? टिपिकली म अहिले आउँला, हिन्दू भने सनातनी हो, ओमकार परिवारलाई मान्ने, ओमकारलाई मान्ने, ओमलाई मान्ने। किराँत पनि हो, अरू प्राकृतहरू पनि हुन्, जैन पनि हुन्, सिख पनि हो, बौद्ध पनि हो, ओम मणि पद्मे हुम, ओमकारलाई मान्ने सनातनी हो। तर तिमीहरू सबै बेग्लै हो है, तिमीहरू बेग्लै हो है भनेर त्यो धर्मनिरपेक्षता चाहिएको किन त तिमीहरूको लागि चाहिएको भन्ने खालको एउटा भाष्य निर्माण गरियो। वास्तवमा सनातनीको रूपमा, ओमकार परिवारको बृहत सदस्यको रूपमा एकीकृत मान्छेहरूलाई फरक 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 देखाउने जालबट्टाहरू बुनियो र धेरै सफल पनि भएको छ। हुँदा हुँदा पछि त कस्तोसम्म देखियो भने मस्टो क्षेत्रीहरू बेग्लै हुन् रे, मस्टो भनेको अर्कै हो रे यो, खै बा म त बुझ्दिनँ के हो यो, होइन, त्यो भन्यो। नेवारहरूलाई मैले हालै मात्र सुनेको, काठमाडौँको नेवार समुदायलाई यो प्राकृत हुन्, प्रकृतिलाई मान्ने बेग्लै हुन्, सनातनी हिन्दू होइन, हिन्दू होइन, हिन्दू होइन, बेग्लै हुन् रे। अब के हो यो अनौठो त्यो भनेर यिनीहरूमा सबैमा फेरि अब मान्छेहरूमा पनि के भयो, हो त नि हामी बेग्लै हौँ, हामी बेग्लै हौँ भने हाम्रो बेग्लै ऊ छ, हाम्रो बेग्लै पहिचान छ भन्ने खालको एउटा दिमागमा पारियो, त्यही अनुसारले भयो। म एकछिन नेपाल काठमाडौँको नेवारकै बारेमा कुरा गर्छु, साँच्चीकै हो कि होइन? एउटा सानो तन्तु समात्छु म। नेवारहरू, काठमाडौँको नेवार समुदाय अथवा नेवार समुदायले सबभन्दा ठुलो आवाजले चिच्याउने कराउने नारा, उहाँहरूको माग नारा जे भन्नुहोस्, त्यो जायज पनि हो। फेरि मैले नाजायज भनेको छैन। नेपाल सम्बत, नेपाल सम्बत, हाम्रो सम्बत, एक मात्र राष्ट्रिय सम्बत भनेर कराउने गर्नुहुन्छ। उसको दिनमा तिहारको गोवर्धन पूजाको दिनमा म पूजा भन्नुहुन्छ उहाँहरू, त्यो दिनमा नेपाल सम्बत सुरु हुन्छ। अनि त्यो नेपाल सम्बत नै देखाएर बेग्लै हो, फरक हो, फरक हो भन्ने पनि गरिन्छ। अब ध्यान दिएर हेर्ने हो भने हाम्रो सनातन परम्परा अनुसार जति पनि चाडपर्वहरू मनाइन्छ, दुई तिनवटालाई छोडेर, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, जुन सङ्क्रान्ति 1 गते मान्ने, सौर्यमास अनुसार सङ्क्रान्तिको दिनलाई मान्ने माघे सङ्क्रान्ति र साउने सङ्क्रान्ति जस्तालाई छोडेर सबै धर्महरू, सबै चाडपर्वहरू हामी चन्द्रमास अनुसारको क्यालेन्डरलाई मान्छौँ। त्यो भने के, चन्द्रमा अनुसार वर्ष 354 दिनको मात्र हुन्छ, सूर्यमास अनुसार वर्ष 365 दिनको हुन्छ, 365.25 अझ लिपिहरूले गर्दाखेरि 0.25 एक वर्ष 4 वर्षमा एकपल्ट मिलाइन्छ, त्यो हुन्छ। अब चन्द्रमास अनुसार मिलाउँदाखेरि 28 दिनको एक महिना हुन्छ, 28 दिनको एक महिना हुन्छ, त्यसो भएर 354 दिन मात्रै हुन्छ। अब हाम्रो चाडपर्व सबै त्यो चन्द्रमास अनुसार मनाइन्छ, सूर्यमास अनुसार होइन। दसैँ कहिले आउँछ? यो साल आश्विन 20 गते पर्छ भने अर्को साल आश्विन 10 गते पर्छ, 10 दिन वर आउँछ, किनभने 354 दिन। अर्को साल त्योभन्दा 10 दिन वर आउँछ, अनि एक महिना वरसम्म आउँछ, अनि फेरि पुरुषोत्तम महिना अथवा अधिक मास मलमास भनेर एक महिना एडजस्ट गरिदिन्छ, अनि फेरि ठ्याक्क फेरि ठाउँमा आउँछ। 10 10 10 दिन 30 दिन वर आउँछ, फेरि पछाडि सर्छ, अधिक मास भनेर एउटा आउँछ। त्यसो भनेर हाम्रो सबै यो मासहरू महिनाहरू सबै यसै गरी चन्द्रमास अनुसार नै मनाइन्छ। वास्तवमा नेपालको सम्पूर्ण चाडपर्वहरू, हिन्दू चाडपर्वहरू त्यही नेपाल सम्बतै अनुसार मनाइन्छ। त्यहाँ एउटा नाम भनिन्छ कथलाथो के के थो, मलाई आउँदैन महिनाको नाम, तर त्यो गणना र यो गणना एउटै हो। साउन शुक्ल पूर्णिमा त्यहाँ अर्को भनिन्छ, तर गणना ठ्याक्कै एउटै हो, एउटै गणना हो। अब ल त्यसलाई पनि ल ल ल चन्द्रमास अनुसार नेपाल सम्बत भनौँ। काठमाडौँ उपत्यकामा सबभन्दा बढी, काठमाडौँ उपत्यकामा सबभन्दा बढी नेवार संस्कृति भनिने, नेवार संस्कृति भनिने संस्कृतिलाई मनाउने, मान्ने, फलो गर्ने अनुयायीहरू बढी कहाँ छन्? भक्तपुर। भक्तपुर सबभन्दा बढी एकदम नेवार संस्कृतिलाई मान्ने, नेवार संस्कृतिलाई मान्ने भक्तपुरमा भक्तपुरको सबभन्दा पहिलो सबभन्दा ठुलो चाड के हो? अस्ति मात्रै गयो बिस्का जात्रा, बिस्केट जात्रा। बिस्का यहाँ अरू नेपाली भाषीहरू बिस्केट बिस्केट भन्छन्, तर त्यो बिस्का जात्रा नै हो, बिस्का जात्रा। त्यो बिस्का जात्रा चाहिँ फेरि विक्रम सम्वत अनुसार मनाइन्छ। त्यो बिस्का जात्राको हाइट नववर्ष प्रारम्भ हुनुभन्दा 4-5 दिन अगाडि सुरु हुन्छ भैरवनाथको रथ तान्ने। त्यसपछि नववर्षको अन्तिम दिन, पुरानो वर्षको अन्तिम दिनमा लिङ्ग उभ्याउने, भोलिपल्ट नववर्षको दिनमा लिङ्ग ढाल्ने परम्परा छ। त्यो विक्रम सम्वतसँग जोडिएको छ। त्यो त पक्का हिन्दू हो, पक्का हिन्दू हो। ओके, त्यसो भएको हुनाले अब योबाट बुझिँदैन। अब अर्को कुरो, मैले अघि हिन्दू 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 हिन्दूको कुरा गरेँ। हिन्दू संस्कृति सनातन भन्नाले हिन्दू, तमाम हिन्दू, बौद्ध, जैन, सिख, प्राकृत सबै पर्छ, ओमकारलाई मान्ने सबै पर्छ। तर टिपिकली हिन्दू भनेर कसलाई भन्ने? वास्तवमा हिन्दूभित्र पनि धेरै मतहरू छन्। जुन टिपिकली हिन्दू भनिन्छ त्यो हिन्दूभित्र पनि धेरैवटा मत छ। विशेष गरी 5वटा प्रमुख मतहरू। एउटा शैव, शिवलाई मान्ने शैव, विष्णुलाई मान्ने वैष्णव, गणपतिलाई मान्ने गाणपत, सूर्यलाई मान्ने सौर्य, दुर्गालाई मान्ने शाक्त। हैन? महाराष्ट्रमा तपाईँ देख्नुहुन्छ नि गणपति बाप्पा मोरिया, त्यो भनेको गणपतिलाई मान्ने। सूर्यको छठ पूजा सूर्यलाई मान्ने, दसैँ दुर्गा, महाशिवरात्रि शिव, ठुलो एकादशी विष्णु। अब टिपिकल हिन्दू यो पाँचवटा टिपिकल। अब यसमा पाँचवटामा कसरी छ भने एउटा कोही पनि सनातनी हिन्दूले यी पाँचैवटा देवतालाई पूजा गर्नुपर्छ, पाँचैवटा देवतालाई पूजा गर्नुपर्छ। तर आफआफ्नो प्रचलन र आफआफ्नो कुल परम्परादेखि चलिआएको परम्परा विधान अनुसार त्यो पाँच मध्ये एउटालाई प्रमुख केन्द्रमा राखेर चारवटालाई चार कुनामा राखेर पूजा गर्ने चलन छ। त्यो हिसाबले को कुन मतावलम्बी भनेर छुट्टिन्छ। जस्तो कोही शैव छ भने, शिवलाई मान्ने छ भने उसले शिवलाई बिचमा राखेर चार कुनामा गणपति, सूर्य, विष्णु र दुर्गालाई राख्छ। त्यो हिसाबले तपाईँ कुन मतावलम्बी हो भने तपाईँ छुट्याउनु कुरा हो। अब हामी कहाँ त वास्तवमा धेरैलाई यो म कुन मतावलम्बी पनि थाहा नहोला, तर मलाई लाग्छ नेपालीहरू अधिकांश काठमाडौँवासी र पहाडको पनि हामी अधिकांश शाक्त हौँ, शाक्त मतावलम्बी हौँ। त्यो भनेको दुर्गालाई बिचमा राखेर जुन ढङ्गले हामी दसैँ मान्छौँ, दसैँमा धुमधाम गर्छौँ, बलि दिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ, सबै गर्ने हिसाबले सबभन्दा ठुलो चाड हाम्रो दसैँ र अरू बेला पनि काली मन्दिरमा धेरै पूजाआजा धेरै हुने छाँटले हेर्दाखेरि हामी शाक्त हौँ। अधिकांश नेपाली शाक्त हुनुपर्छ भन्ने मेरो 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 मत मात्रै हो। यो पनि फेरि यो जरुरी छैन मैले भनेको पुरा ठ्याक्कै मिल्छ जम्मै भनेर, होइन, कति प्योर वैष्णव पनि होलान्। अब रह्यो, म फेरि फर्केर आउँछु काठमाडौँको नेवार सम्प्रदाय। जुन ढङ्गले काठमाडौँको नेवार सम्प्रदाय प्राकृत हुन्, यिनीहरू हिन्दू होइनन्, तिमीहरू बेग्लै हो भनेर उनीहरूलाई बेग्लै राख्न खोजिएको छ। ए बाबा, काठमाडौँको नेवार सम्प्रदाय त सनातन हिन्दूको सम्पूर्ण स्वरूपलाई समागम गरेर एकै ठाउँमा राखेर, शाक्तलाई केन्द्रमा राखेर सबैलाई एकै ठाउँमा समायोजन गरेर सर्वोत्कृष्ट समायोजन गरेको सम्प्रदाय हो काठमाडौँको नेवार सम्प्रदाय। किनभने शाक्त त यिनीहरू हुँदै हो। तपाईँको काठमाडौँको तिनवटा जिल्लाहरू, सहरहरू भनौँ न, काठमाडौँ, भक्तपुर, ललितपुर हेर्न जाने हो भने के देखिन्छ? काठमाडौँ, भक्तपुर, ललितपुरमा अलि धेरै बौद्ध ऊ पाइन्छ, बौद्ध इन्फ्लुएन्स असर, धेरैवटा बिहारहरू देखिन्छ, के देखिन्छ। सायद अशोक त्यहाँ आएर पछि के के भएको हुनुपर्छ। भक्तपुरमा बौद्ध असर कम देखिन्छ, काठमाडौँमा मिश्रित। तर तिनैवटा सहरमा शाक्त मत असाध्य बलियो देखिन्छ। यो तिनवटा सहर यस्तो सहर हो, तिनैवटा सहरमा अष्टमातृका, लौ त भनौँ नि षोडश मातृका नै, नभए अष्टमातृका, विभिन्न स्वरूपमा इन्द्रायणी सिन्द्रायणी सबै अष्टमातृका, नवदुर्गा र दशमहाविद्या। दशमहाविद्या भनेको कुनै पनि दुर्गाको अथवा काली के अरे दुर्गाको रूपको अथवा देवीको रूपको उत्कर्षमा पुगेको स्वरूप हो। काठमाडौँको तिनटै जिल्लामा, तिनटै सहरमा दशमहाविद्याका पीठहरू छन्। कुनै लुकेका होलान्, कुनै खुलेका होलान्। अष्टमातृकाको पीठहरू त सबै ठाउँमा अष्टमातृकाको पीठ। अनि त्यसलाई तान्त्रिक विधि अनुसार शाक्त मतभित्र पनि तान्त्रिक विधि अनुसार पूजाआजा गर्ने, मनाउने यही काठमाडौँको नेवार समुदाय हो। कहाँबाट सिक्यो त्यतिर जान्न म, त्यो हो। र त्यति गरेर फेरि सनातनको अर्को शाखा जुन छ, महत्त्वपूर्ण शाखा, चारवटा अर्को जुन छ, चारवटालाई पूजा गर्नुपर्छ। मैले भनिहालेँ नि, शाक्त छ भने दुर्गालाई बिचमा राखेर अरू चारलाई गर्नुपर्छ, अरूलाई चारवटाले पनि गर्नुपर्छ। हेर्नुहोस् त काठमाडौँ उपत्यकाकै शाक्त त केन्द्रमा छ, यसमा शङ्कै छैन। यहाँ सबै नगरहरूमा अष्टमातृका, विभिन्न रूपको शक्तिपीठहरू, नवदुर्गा भवानी, त्यसपछि दशमहाविद्या, तारा, मातङ्गी, षोडशी, भैरवी, सबै खालको छ, विभिन्न नाममा छ। हुँदा हुँदा धेरै कम ठाउँमा हुने शक्तिपीठ पनि छ यहाँ। छिन्नमस्ताको शक्तिपीठ धेरै कम ठाउँमा छ, राजविराजमा छ, यहाँ पनि छ, पाटनमा मङ्गल दरबार, मङ्गल बजारसँगै नै छ शक्तिमाता, सानो छ तर छ छिन्नमस्ता। धुम्मावती भन्ने कालीको देवीको विधवा स्वरूप, त्यसको रूप पनि छ। भक्तपुरमा टिबुक्से भन्ने ठाउँमा, त्यहाँ लोकल भाषामा दुर्पोद्यो दुर्पोद्यो भन्छन्, त्यो धुमावतीको पीठ हो। भक्तपुरमा त कति वर्षमा एकपल्ट हो क्या अरे दशमहाविद्या पीठ भ्रमण पूजाआजा नै गर्छन्। भने यो शाक्त त यो केन्द्र हुँदै हो, तर रमाइलो के छ, शाक्त केन्द्र हुँदा हुँदै पनि चार नारायण छन् फेरि यहाँ वैष्णवहरूको, चाङ्गु, इचङ्गु, विशङ्खु, शेष नारायण, चार विनायक, चन्द्र विनायक, सूर्य विनायक, कार्य विनायक, जल विनायक, बिचमा अशोक विनायक, होइन। महादेवको त कुरै भएन, शिवको त कदम कदममा महादेव चाहिँ पशुपतिनाथ स्वयं छ, महाज्योतिर्लिङ्ग, होइन। त्यसपछि सूर्यको मन्दिर देखिँदैन, गणपति भइहाल्यो, काली भइहाल्यो, सूर्य भइहाल्यो, के अरे वैष्णव विष्णु भइहाल्यो, शिवजी भइहाल्नु भयो। सूर्यको मन्दिर देखिँदैन, सूर्यको मन्दिर संसारमा धेरै त्यसै पनि कम छ। अहिले हालसालै पछि छठ पोखरीको छेउछेउमा बनाउने चलन एउटा चलेको छ, वीरगन्जमा बनाएदेखि मैले, होइन भने कोणार्क इन्डियामा छ, होइन भने शिवको मन्दिर, सूर्यको मन्दिर बनाउँदैन। शिवको मन्दिर किन बनाउँदैन? सूर्य त साक्षात देखिने भगवान हो, मन्दिर बनाइरहनु परेन, देखिने भगवान भन्नाले सूर्यको मन्दिर त्यहाँ छ, छैन। तर काठमाडौँको पुरानो घरहरू हेर्न जानु अहिले पनि कसैले कसैले मेन्टेन गरिरहेको छ। घरको अगाडि मण्डप, सूर्यलाई बत्ती दिन्छन् मान्छेले, अर्घ दिन्छन् हरेक दिन बिहान, र मण्डप। अब यो सनातनको सम्पूर्ण, अब त्यति मात्र होइन, यो पाञ्चायन देवता सूर्य, गणेश, शिव, विष्णु र केन्द्रमा भएको, हाम्रो हिसाबले केन्द्रमा भएको, मेरो हिसाबले शाक्त दुर्गा बाहेक वज्रयानी हिन्दू, वज्रयानी बुद्धिस्टहरूको यहाँ बाहुल्य छ। बुद्धिज्मको, बुद्धको विचारलाई तन्त्रसँग मिसाएर, हिन्दू तन्त्रहरूसँग मिसाएर वज्रयानी बुद्धिज्म बनेको। नाथ परम्परा जस्तो चिज भनौँ त यो त एकदम फरक, यो पाञ्चायन देवताभित्र पर्दैन। गोरखनाथ, मच्छिन्द्रनाथ यो भनेको शिवजीको रूपहरू हुन्, तान्त्रिक रूपहरू। मच्छिन्द्रनाथको जात्रा संसारमा कहीँ पनि हुँदैन, इन्डियामा पनि छैन, कहीँ पनि छैन। यहाँ हुन्छ मच्छिन्द्रनाथको जात्रा, दुईवटा मच्छिन्द्रनाथको जात्रा हुन्छ। भैरवनाथको जात्रा, भैरवनाथ भनेको के हो? शिवजी जहाँ छन्, कालीको पीठ जहाँ छ, त्यहाँ जहिले पनि शिवजीको रौद्र रूप रूपमा भैरवनाथ हुन्छ, जसले त्यो पीठको र शिवलिङ्गको रक्षा गर्ने। काठमाडौँमा जति धेरै भैरवनाथको विभिन्न रूप कहीँ पनि छैन। काशीमा कालभैरव छ, तर हामी कहाँ कालभैरव पनि छ, बटुक भैरव पनि छ, कीर्तिमुख भैरव पनि छ, उन्मत्त भैरव पनि छ, सबै भैरव छ। भक्तपुरमा त भैरवनाथको जात्रै हुन्छ, सबभन्दा ठुलो जात्रै भैरवनाथको जात्रा। अब त्यति मात्र होइन, यो त भयो ल शिवको रूप भयो, भैरव तान्त्रिक पनि भयो, चारैवटा अरू पाञ्चायन देवताको पनि भयो भने यिनीहरू त मुख्य सनातनको पनि उत्कृष्ट रूप हो काठमाडौँका नेवारहरू। त्यो त भयो भयो। हुँदा हुँदा वज्रयानी बुद्धिज्म, बौद्ध मत भन्नेहरूलाई पनि कसरी संयोजन गरेको छ भने यहाँ काठमाडौँको वज्राचार्य शाक्य अथवा कोही पनि बुद्धिस्ट भन्नेहरू सबैजनाले सत्यनारायणको पूजा पनि गर्छ, मजासँग गर्छन्, दसैँमा भोज पनि खान्छन् सबै। त्यति मात्र होइन, हाम्रो एक प्रकारले नेपालको कुलदेवी भनेरै मानिएको प्रधान शाहले त्यसैको आधारमा शासन गरेको। यहाँ आएर तलेजो भवानीलाई ढोगेर त्यसपछि कुमारीलाई गएर ढोगेर कुमारीको आशीर्वाद हरेक वर्ष लिन्छु म, रिन्यू गर्छु भनेर खाएको। त्यो कुमारी कसरी बन्छ? शाक्य, बौद्ध कन्या शाक्य नै हुनुपर्छ, अरू हुनु हुँदैन। त्यो तान्त्रिक देवी, हिन्दू देवी, शाक्त देवी बौद्ध कन्या हुनुपर्ने भनेको मतलब यो संस्कृति त यति यति उन्नत संस्कृति रहेछ कि सनातनको उत्कृष्ट उन्नत संस्कृति हो। अब त्यसलाई हामी के भन्दैछौँ यहाँ बेला बेलामा थरीथरीका मान्छेहरू वैज्ञानिक भएर तिमीहरू फरक हो। यो भयानक गलत भइरहेछ। यिनीहरू मात्र होइन, प्राकृत हाम्रो किराँत दाजुभाइहरू महादेवको मौलिक स्वरूप किराँत स्वरूप मौलिक स्वरूप हो वास्तवमा महादेवको। पारोहाङ र सुम्निमा भनेको महादेव पार्वती नै हो। खैर यो सबै देखेको हुनाले मलाई यो कुरा धेरै दिनदेखि खट्किरहेको थियो, यसो तपाईँहरूसँग सेयर गरौँ भनेर गरेको। थाहा छैन यो कतिको प्रासङ्गिक सान्दर्भिक वा मैले आफ्नो कुरा राख्न सकेँ कि सकिनँ मैले बुझिनँ। आशा छ कमेन्ट गरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ। धन्यवाद।